बेमौसमी वर्षाले कटानका लागि तयार भएका गहुँ ढलेका छन् भने काटेर खेतमै राखिएका गहुँहरू पानीमा डुबेका छन्। फागुनमा परेको झरीले समेत नोक्सानी पुर्याएको गहुँ खेतीमा अहिलेको चैते झरीले थप नोक्सानी हुँदा कृषक निराश भएका हुन्। रुपन्देही देशमै तेस्रो मुख्य गहुँ उत्पादन हुने जिल्ला हो। बेमौसमी वर्षाले यसपटक गहुँ उत्पादनमा 5% कमी आउने जिल्ला कृषि विकास कार्यालयका बाली विकास अधिकृत जयबहादुर महत्राले जानकारी दिनुभयो। वर्षाले बिउका लागि रोपिएका गहुँ पनि बिगारेको छ। तयार भएका गहुँ पानी र असिनाले चुटेपछि यस्ता गहुँमा जर्मिनेसन लस अर्थात् उमार शक्ति कम हुने अधिकृत महत्राले बताए। 2069 सालमा उत्पादन प्रति हेक्टर 3.5 थियो भने गत वर्ष 3.2 प्रति हेक्टर उत्पादन रहेको थियो। गत वर्ष 30,500 हेक्टर क्षेत्रफलमा गहुँ खेती भएकामा यस वर्ष 30,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती भएको कार्यालयले जनाएको छ। त्यस्तै गरी झरीका कारण चैते तोरी, काटेर राखिएको मुसुरो, आलसमा समेत नोक्सानी भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। मौसमी तरकारी खेतीलाई भने झरीले फाइदा पुगेको छ।